नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सुशासनको जग बसाल्छु भन्नेहरूले गर्ने अनैतिक काम र सरकारप्रति नागरिक भरोसा कायम हुन नसक्दा फैलिएको निराशा पछिल्लो समयको डरलाग्दो दृश्य हो। सुशासन कायम गराउँछु भन्ने प्रधानमन्त्री केपी ओली आफ्नो क्याबिनेटका सदस्य लिएर हिल्टन होटल उद्घाटनमा पुगे। हिल्टनको नेक्सस विद्युत बक्यौता नतिर्नेदेखि प्रहरी मुख्यालयलाई सुरक्षा थ्रेट उत्पन्न गराउने किसिमको छ। अर्को, मधेसमा जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमारले पनि मन्त्री बनाउने कुरामा रेकर्ड बनाएका छन्। सुशासनको जग कसरी बस्छ यी माथिका उदाहरणले पनि देखाउँछ र न हिल्टन जस्ता कानुन मिच्ने संरचनाको उद्घाटन गरेर हुन्छ, न मधेसमा जस्तो भाग शान्ति पुर्याउन जति पनि मन्त्री बनाएर नै। प्रवृत्ति सुशासनतर्फ जाने संकेत पटक्कै देखिन्न। सरकार नागरिकको आवाज बोल्ने र नागरिकलाई सेवा प्रदान गर्ने अस्त्र हो, तर सत्ता र शक्ति यस्तो रूपमा प्रयोग हुन सकेको देखिन्न, जुन कारण नागरिकमा चरम निराशा मात्रै छैन, आक्रोश र विदेश पलायनको सोच जागिरहेको छ। नयाँ गर्छु भन्ने दल, नेता वा कर्मचारी नै किन नहुन्, सबैमा सचेतना र सेवाभाव जाग्नै पर्छ। जनता दास होइनन्, आधुनिकताले मानिसलाई स्मार्ट बनाइसकेको छ। कोही कसैको दास त बन्नै सक्दैन, अझ निरङ्कुशता सम्भव नै छैन। बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलन र त्यसपछि सिर्जित अवस्थाले देखाएको परिणाम र शेख हसिना विरुद्ध देखिएको जनमत जस्तै नेपालमा पनि विद्रोह हुन सक्छ। जता पनि व्यापारी र पुँजीपति च्याप्ने प्रवृत्ति त्याग्न आवश्यक छ। नागरिकप्रति जिम्मेवार बन्न आवश्यक छ। अहिले नेपालमा जनतासहित 10वटा सूची बनाएर सरकारको प्राथमिकतामा के बढी भनेर जाँच्ने हो भने सबैभन्दा पुछारमा जनता नै हुनेछन्। तर सरकारले गर्नुपर्ने यस्तो होइन। सामान्य वर्षापछि ज्यान गुमाउन विवश नागरिकको सुरक्षा र सेवा प्रवाहलाई चुस्त बनाऊ। मैमत्त सरकारमा रहेर पुँजीपति मात्रै नच्याप, सबैलाई समान र न्यायको प्रत्याभूति गराऊ।
अब न्यूज 8 का हेडलाइन्स। आन्तरिक प्रतिस्पर्धी गगन र विश्वप्रकाश चुनावी गठबन्धनबारे एकमत। निर्वाचन परिणाम भन्दा पपुलिस्ट विषय उठाएर पार्टीमा स्थापित हुने प्रवृत्ति निर्णायक समयमा देउबाको मुभ पर्खाए। अदालतलाई टीओडी डाटा छैन भनेका कुलमानले पठाए लेखा समितिलाई लम्बेतान विवरण। कुलमान हटाउने ओलीको चाहना थप उत्कर्षमा, बक्यौता नतिर्ने व्यापारीलाई पनि हैरानी।
एक साल अगाडि नै डाउनलोड भएपछि त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त।
कानुन मिचेर बनाइएको हिल्टन होटलमा सुरक्षा चुनौती भन्दा पनि प्रधानमन्त्रीदेखि मन्त्रीको लर्को, नक्सा पास नगरी जगदम्बाको दादागिरी, कारवाही गर्ने चुनौतीको भार बालेनलाई।
हिल्टनको नाममा नक्सा पास छ कि छैन भन्ने कुरा गर्यो भने हिल्टनको नाममा चाहिँ नक्सा पास छैन।
विभिन्न कार्यक्रम गरी मनाइयो 30औं आदिवासी जनजाति दिवस। धामी झाँक्री सहित बाजा गाजासँगै साटियो खुसी, उत्पीडन विरुद्ध आवाज उठाउनु पर्नेमा जोड।
विश्वभरिकै आदिवासीहरूको विकासका लागि, उनीहरूले गुमाएका अधिकार प्राप्त गर्नको लागि।
र महोत्तरीको बर्दिवासमा खानेपानी संस्थानमा अध्यक्षको मनपरीले सेवाग्राही मर्कामा कानुन मिचेरै विधान संशोधन, अख्तियारमा उजुरी परे पनि अध्यक्ष भुलनद्वारा आरोप अस्वीकार।
वडा भेला गरेर जनतासँग राय सल्लाह लिएर हामीले यो खानेपानी संस्था दर्ता गर्नलाई मात्रै यो कार्य गरेको हो।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीमा समान धारणा बनाउन थालेका छन्। प्रतिस्पर्धी समेत रहेका दुई नेताहरू चुनावी गठबन्धनको विषयमा एकमत भएर अघि बढ्ने देखिएको हो। गगन विश्वप्रकाशको मिलाप र पार्टीमा उनीहरू बीचको प्रतिस्पर्धालाई कसरी लिएला त? एक रिपोर्ट।
चुनावी गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा नेपाली कंग्रेसभित्र दुई पक्ष रहेका छन्। एउटा पक्ष चुनावी गठबन्धन समयको आवश्यकता भनिरहेको हुन्छ भने अर्को पक्षले यसलाई नकार्ने गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा भने अवस्था अनुसारको व्यवस्था भन्दै परिस्थिति हेरेर निर्णय लिने गर्छन्। वामपन्थी दलहरूसँग मिलेर चुनाव लड्नेदेखि सत्तामा जान अनेक उपाय रोज्ने देउवालाई रोक्न कंग्रेसमा समस्या भए पनि पछिल्लो समय चुनावी गठबन्धन गर्नुहुन्न भन्ने मत बलियो बन्न पुगेको छ। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चुनावी गठबन्धन गर्न नहुने विचार राखेपछि उनी पनि अर्का महामन्त्री गगन थापाको लाइनमा पुगेको विश्लेषण हुन थालेको छ। चुनावी गठबन्धन र दलीय दृष्टिकोणको विषय उठ्दै आए पनि पछिल्लो समय एक्ला एक्लै चुनाव लड्ने वा गठबन्धन गर्ने भन्ने नेताहरूको ठूलो जमात छ। यस्तोमा कंग्रेसभित्र चुनाव आउन धेरै समय बाँकी भए पनि चुनावी गठबन्धनको विषय अहिलेदेखि नै पेचिलो बनिरहेको छ। गठबन्धनको बलमा नै चुनाव जितेका कंग्रेस नेताहरूले अब चुनावी गठबन्धन गर्न नहुने तर्क अघि सार्न खोजेको यो परिदृश्यमा के यो विचार दिगो होला शङ्का छ। 2074 को आम निर्वाचनमा कंग्रेस विरुद्ध वामपन्थी गठबन्धन हुँदा कंग्रेसले नराम्रो चुनावी परिणाम बेहोर्न पुगेको थियो। तर गएको चुनावमा कंग्रेसले गठबन्धन गर्दा पनि एमाले समानुपातिकतर्फ ठूलो पार्टी बन्न पुग्यो भने कंग्रेस केही सिटकै मात्रै अघि छ। यस्तोमा कंग्रेसभित्र चुनावी गठबन्धन नगर्ने भन्ने विषयले कति काम गर्छ त्यो हेर्न बाँकी छ। गगन विश्वप्रकाशको मिलाप। गगन थापा पार्टी राजनीतिमा विश्वप्रकाश भन्दा जुनियर हुन्, तर गगनको क्षमता र दक्षताका कारण उनलाई अघि सार्ने विचार सार्वजनिक रूपमै राख्दै आएका विश्वप्रकाश पछिल्लो समय गगनसँग समान दृष्टिकोण बनाउने ध्याउनमा देखिन्छन्। यस्तोमा गगनले भने जस्तै विश्वप्रकाशले पनि चुनावी गठबन्धन गर्न नहुने मतमा अग्रसरता देखाएका छन्। तर पार्टीभित्र कैयौं नमिलेका विषयहरूमा उनीहरूको मिलाप कस्तो हुन्छ, राजनीतिक रूपमा प्रतिस्पर्धा रहेका उनीहरू कुन तहसम्म मिल्न सक्लान्, यस्ता प्रश्नहरू भने पेचिला छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
डेडिकेटेड ट्रङ्क लाइनका विषयमा परेको मुद्दामा नेपाल विद्युत प्राधिकरणले अदालतलाई छैन भनेको टीओडी डेटा संसदको सार्वजनिक लेखा समितिलाई बुझाइएको छ। समितिलाई डेटा बुझाएपछि शुक्रबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै आफूले कार्यभार सम्हालेपछिको 3 वर्षको प्रगतिका फेरस्त पनि सुनाएका छन्। एक रिपोर्ट।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुलका विषयमा उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच विवाद चर्किएपछि सुनसरीमा रहेको रिलायन्स स्पिनिङ मिल्स र मकवानपुरमा रहेको शिवम सिमेन्टले कम्पनी रहेको जिल्लास्थित जिल्ला अदालतमा प्राधिकरण विरुद्ध मुद्दा हाले। उक्त मुद्दामा जिल्ला अदालतले प्राधिकरणसँग टिओडी मिटरको डेटा मागेको थियो, तर सो बेला विद्युत प्राधिकरणले आफूसँग अदालतले मागेको समय अवधिभित्रको डेटा नभएको भन्दै दुवै स्थानका जिल्ला अदालतलाई पत्र पठाएको थियो। यो हेर्नुहोस्। तर अहिले संसदको सार्वजनिक लेखा समितिले सोही डेटा मगाउँदा कुलमानले टिओडी डेटा भन्दै करिब 1 लाख प्रतिको फाइल बुझाएका छन्। यसले प्राधिकरणले विगतमा अदालतसँग छैन भनेर किन लुकाएको भन्ने आशंका उत्पन्न भएको छ। सार्वजनिक लेखा समितिलाई कुलमानको असहयोग। संसदको सार्वजनिक लेखा समितिले प्राधिकरणसँग विद्युत विवाद रहेका 61वटा उद्योगको विवादित अवधिको टाइम अफ डे अर्थात् टिओडी मिटरको डेटा प्राधिकरणको तत्कालीन सञ्चालकहरू भक्तबहादुर पुन र मनोज मिश्र समितिको प्रतिवेदन र वितरण केन्द्र प्रमुखहरूलाई स्पष्टीकरण सोध्ने निर्णय प्राधिकरण सञ्चालक समितिले गरेकोमा त्यसको प्रगति विवरण प्राधिकरणका निर्देशक कुलमानसँग माग गरेको थियो। तर उनले यसमा आफ्नो कमजोरी नदेखियोस् भनेर समितिले माग गरेको भन्दा बढी फाइल पठाएका छन्। कुलमानले पठाएका सबै फाइलहरू सांसदको सार्वजनिक लेखा समितिको सचिवालयले अध्ययन गरिरहेको छ र माग गरे भन्दा बढी फाइल विद्युत प्राधिकरणमा नै फिर्ता पठाउने समितिको तयारी छ।
माग गरेका डकुमेन्टहरू के के हुन् प्राधिकरणलाई सोधेर राख्नुहोला। अरू माग नगरिएका विषयवस्तुहरू चाहिँ हाम्रा विषय, हाम्रो अहिलेको छलफलको विषयवस्तु होइन। ती विषयहरू के हुन्छ भनेपछि त्यो चाहिँ हेर्नु होला भनेको छु। हामीले माग गरेकै विषय डकुमेन्ट हुन् भने हामीलाई आवश्यकता पर्यो हामीले राख्छौँ। हामीले माग गरेका डकुमेन्ट होइनन् भने चाहिँ प्राधिकरणलाई जुन जुन होइनन् ती प्राधिकरणलाई लान भन्नुहोस्, जुन जुन हुन् ती चाहिँ राख्नुहोस् भनिएको छ।
सांसदको सार्वजनिक लेखा समितिमा करिब 1 लाख प्रति टिओडी विवरण भन्दै पठाएका कुलमानलाई विगतमा छैन भनेको विवरण अहिले कसरी आयो भन्ने प्रश्न गर्दा उनले यस्तो जवाफ दिए।
एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त, होइन? एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त, होइन? मैले छैन काहीँ पनि भनेको छैन। हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नुभयो, आवश्यक विवरण दिएका छौँ।
विगतमा छैन भनेको विवरण विद्युत प्राधिकरणले अहिले अध्ययन गर्ने मुस्किल हुने गरी लेखा समितिमा पठाएपछि सरकार र कुलमान बीचको द्वन्द्व झन उत्कर्षमा जाने निश्चित छ। कुलमानलाई हटाउन बहाना खोजिरहेको ओली सरकारलाई कुलमानको पछिल्लो हरकतले थप चिडाएको छ। तर केही दिन अघि निलम्बित गरिएका दुई सञ्चालकलाई सर्वोच्च अदालतले नहटाउनु भनेर अन्तरिम आदेश दिएपछि भने कुलमानमाथि हात हाल्न सरकारलाई सजिलो छैन। सरकारकै ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा निकायको प्रमुखसँग लगातार जोरी खोजिरहँदा सरकार समेत बदनाम बन्दै गइरहेको छ भने प्रधानमन्त्री ओलीले उद्योगीलाई किन च्यापिरहेका छन् भन्ने पनि आशंका उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
शैक्षिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने संयुक्त राष्ट्रसङ्घको मूल नारासहित शुक्रबार 30औं विश्व आदिवासी दिवस मनाइयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभरका आदिवासी जनजातिहरूले सन् 1995 देखि हरेक वर्ष अगस्त 9मा यो दिवस मनाउने गरेका छन्। 30औं आदिवासी दिवस मनाइरहँदा नेपालमा भने अझै पनि आदिवासीले यथोचित अधिकार नपाएको अधिकार कर्मीहरूको गुनासो छ। एक रिपोर्ट।
तीसौं विश्व आदिवासी जनजाति दिवसको अवसरमा शुक्रबार काठमाडौँमा विभिन्न जात जातिको झाँकी तथा र्याली निकालिएको छ। नेपाल आदिवासी जनजाति महासंघको संयोजनमा भएको झाँकी तथा र्यालीमा तामाङ, गुरुङ, मगर, नेवार, छन्त्याल, कुमाल, थारू, राई, लिम्बू जातिका सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिएको थियो। सन् 1994 देखि अगस्त 9 लाई संयुक्त राष्ट्रसंघको आह्वानमा विश्व आदिवासी दिवस मनाउन थालिएको हो। नेपालमा पनि यो दिवस विविध कार्यक्रम गर्दै धुमधामका साथ मनाउने गरिएको छ। नेपाल आदिवासी जनजाति महासंघले यस वर्ष यो दिवसका लागि संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषा आदिवासी जनजातिको भाषा लागू गर भन्ने नारा तय गरेको थियो।
भनेको हामी सम्पूर्ण विश्वभरिकै आदिवासीहरूको विकासका लागि, उनीहरूले गुमाएका अधिकार प्राप्त गर्नको लागि र पहिचानलाई चाहिँ संरक्षण गर्नको लागि, त्यो सँगसँगै आदिवासीहरूसँग भएको मौलिक उनीहरूको चाहिँ संस्कृति सम्पदाहरूको लागि संरक्षण गर्नको लागि, उनीहरूको बौद्धिक सम्पत्तिको संरक्षण गर्नको लागि र पुस्तान्तरण गर्नको लागि पनि यो आदिवासी दिवस चाहिँ मनाइआएको हो।
यसले चाहिँ मुख्यतया पछाडि परेका जनजाति, आदिवासी जनजातिहरूलाई अब राज्यको मूलधारमा कसरी ल्याउने भन्ने विषयवस्तुलाई उठान गर्नको लागि र नेपालमा मात्रै नभएर सम्पूर्ण विश्वमा नै छरिएर बसेका आदिवासीहरूलाई सरकारले अथवा राज्यले पछाडि पारेको अवस्थामा तिनको हक अधिकारलाई सुनिश्चित गर्नको लागि अब यो चाहिँ हरेक वर्ष यही दिन चाहिँ हामीले विश्व आदिवासी दिवस मनाउने गर्छौँ।
संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले संसारका सबैभन्दा बढी श्रमिकहरू आदिवासीहरू रहेको थाहा पाएपछि उनीहरूको वर्गीय उत्थानका निम्ति यो दिवसको सान्दर्भिकता महसुस गरेको हो। तर नेपाल सरकारले अनुमोदन गरेको आईएलओ महासन्धि 169 र संयुक्त राष्ट्रसंघले आदिवासी अधिकार सम्बन्ध घोषणापत्र युएनड्रिपमा भएको व्यवस्था लागू गर्नेतर्फ चासो नदिएको आदिवासी अधिकारकर्मीको गुनासो छ।
विश्वभरि छरिएर रहेका आदिवासीहरूको हक हितको लागि त्यो सचेतनाको लागि मनाइन्छ। र आज नेपालमा पनि आदिवासी जनजाति महासङ्घको आयोजनामा हामी आदिवासी जनजाति महासङ्घमा चाहिँ हामी 56वटा आदिवासी जनजातिहरू आबद्ध छौँ। हुन त नेपालमा 60वटा छ, तर 56वटा चाहिँ आबद्ध छौँ र संयुक्त रूपमा चाहिँ हामीले यो सेलिब्रेसन गरिरहेछौँ।
हाम्रो जति पनि संविधानभित्र भएका हाम्रो अधिकारहरू पनि प्राप्ति नभएको कारणले समावेशी, समानुपातिक हरेक कुरो भाषा धर्म संरक्षणको लागि चाहिँ हामी यो आन्दोलन स्वरूप यो अहिले चाहिँ 30औं विश्व आदिवासी दिवस मनाउँदैछौँ।
त्यस्तै आदिवासी जनजातिको मातृभाषा प्रवर्धन गर्न हालसम्म पनि नेपाल सरकारले कानुन नीति नियम बनाउन सकेको छैन। नेपालको सन्दर्भमा अहिले पनि आदिवासी दिवस शिक्षित वर्ग र काठमाडौँ उपत्यकामै सीमित छ। गाउँ गाउँमा आदिवासी दिवस र अधिकारका विषयहरू अझै पुग्न सकेका छैनन् भने विश्व आदिवासी दिवस र मुद्दाबारे सर्वसाधारण दूरदराजका धेरै आदिवासी तथा जनजाति अनभिज्ञ नै छन्।
कुनै पनि मुलुकको माटो र मुटुसँग जोडिएका भूमिपुत्र आदिवासी र जनजातिलाई मानिन्छ। देशको माटोको मौलिकता, संस्कृति एवं संस्कार जोगाएर राख्ने यही जाति अहिले हरेक देशमा अधिकारको लागि सङ्घर्ष गर्न विवश छन्। देशको माटोबाट आदिवासी र जनजाति मेटिए त्यो देशको पहिचान पनि मेटिने निश्चित छ। यो कुराको मनन सबैले गरेको बेस। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। आज अगस्त 9 अर्थात् विश्व आदिवासी दिवस। पोखरामा पनि नेपाल आदिवासी जनजाति महासंघले सरकार समक्ष विभिन्न माग राखी बाजागाजा र नाचगान सहितको र्याली निकाली दिवस मनाएको छ। विश्व आदिवासी दिवसमा सार्वजनिक बिदा गर्नुपर्ने, गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा कायम गर्नुपर्ने, आईएलओ 169औं महासन्धि लागू गर्नुपर्ने लगायतको मागसहित उनीहरूले र्याली निकालेका हुन्। एक रिपोर्ट।
विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघ गण्डकीले विभिन्न मागसहित पोखरामा र्याली गरेको छ। आदिवासी तथा जनजातिका विभिन्न संस्थाहरूले आफ्नो परम्परा र संस्कृति झल्कने पहिरन लगाएर 30औं विश्व आदिवासी दिवस मनाउन बाजा गाजा र नाचगान सहित र्याली निकालेका हुन्। विश्व आदिवासी दिवसमा सार्वजनिक बिदा दिनुपर्ने, राज्यको हरेक तहमा समानुपातिक समावेशी व्यवस्था लागू हुनुपर्ने, गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा कायम गर्नुपर्ने, स्थानीय तहमा मातृभाषा शिक्षा लागू गर्नुपर्ने, आईएलओ 169 महासन्धि लागू गर्नुपर्ने उनीहरूको माग छ। आदिवासी जनजाति उत्पीडनमा रहेको हुँदा आफ्नो ठाउँबाट छलफल गर्ने र माग राख्ने गरी यो दिवस मनाउँदै आएको महासंघले जनाएको छ।
विश्व आदिवासी दिवसमा चाहिँ हामी आफ्नो ठाउँबाट आदिवासीहरूको अधिकार, हक अधिकारको बारेमा छलफल गर्ने र आफ्नो माग राख्ने र मुख्यतः यो चाहिँ 9 अगस्तमा का दिन चाहिँ विश्वभरिका आदिवासीहरूले हामी आदिवासीहरू एकजुट हौँ भनेर चाहिँ हर्षोल्लासका साथ यो चाहिँ दिवस मनाउँदै आएको हो।
आदिवासी जनजातिमा गुरुङ, मगर, राई, लिम्बू, तामाङ, भोटे लगायतका 60वटा जात जाति रहेका छन्। 30औं पटकको दिवस मनाइरहँदा यो दिवस नेपालको मात्र नभई विश्वभरिको दिवस रहेको महासंघले जनाएको छ। यद्यपि आदिवासी जनजातिको माग राज्यद्वारा अहिलेसम्म सुनवाई नभएको र राज्यले यसतर्फ ध्यान दिनेछ भन्नेमा आशावादी रहेका छन्।
हामीले निरन्तर रूपमा माग गर्दै आएका छौँ, तर राज्यले त्यो कुरालाई सुनाइ गरेको छैन। यो हाम्रो मागलाई अवश्य पनि राज्यले एक दिन सुनाइ गर्नेछ र अन्तर्राष्ट्रिय आदिवासी दिवसमा राज्यलाई बिदा दिनु हुनेछ भन्ने कुरामा आशावादी छौँ।
सन् 1994 देखि अगस्त 9लाई विश्व आदिवासी दिवस घोषणा सहित मनाउन सुरु गरिएको हो। त्यसयता अगस्त 9लाई विश्व आदिवासी उत्सवमय बनाउन विभिन्न कार्यक्रम आयोजना गरी मनाउन थालिएको छ। नेपालमा पनि 14 डिसेम्बर 1955मै राष्ट्रसङ्घको सदस्य बनिसकेको हुँदा यो दिवस मनाउने गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
मधेस प्रदेशको मध्यबिन्दुमा रहेको महोत्तरीको बर्दिवास विकासका पूर्वाधारदेखि व्यापार अनि शिक्षा लगायतका विभिन्न पक्षले चर्चा रहेको सहर हो। विकासका काममा फड्को मारिरहेको सहर हो बर्दिवास, तर राम्रा कामको प्रसङ्ग भइरहेका समय यहाँ विकृति र विसङ्गतिका ग्राफ पनि बढिरहेका छन्। एक रिपोर्ट।
पूर्वाधार, शैक्षिक, व्यापारिक एवं अन्य विभिन्न पक्षमा विकासको फड्को मारिरहेको महोत्तरीको बर्दिवास सहरमा विसङ्गतिहरू पनि बढिरहेका छन्। खानेपानी जस्तो संवेदनशील क्षेत्रमा नै विसङ्गति बढेको देखिन्छ। पछिल्ला दिनहरूमा बर्दिवास साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थानमा अध्यक्षबाट अनियमितता भइरहेको आरोप लागिरहेको छ। स्वार्थ सिद्धको लागि विधान विपरीत काम गरेर उपभोक्ताहरूको उपेक्षामा ठेस पुर्याएको भन्दै सचिव र कोषाध्यक्ष आक्रोशित छन्। कोषाध्यक्ष भोजप्रसाद फुयालको हस्ताक्षर हटाएर महिनौदेखि उपभोक्ताहरूको पैसाको दुरुपयोग र अनियमितता भएको र कार्यालय सञ्चालनार्थ काम गर्नुपर्ने सचिव भण्डारीलाई समेत हटाएर जनमतको उपेक्षा गरेको उनीहरूले बताएका छन्। आन्तरिक रूपमा आम उपभोक्तालाई थाहा नै नदिएर भित्री बदमासीहरूलाई ढाकछोप गर्न विशेष साधारण सभा समेत गरिएको कोषाध्यक्ष फुयालको दावी छ। एकै परिवारको 7 जनासम्म उपस्थित गराएर विशेष साधारण सभाबाट अध्यक्ष अनुकूल हुने गरी विधान संशोधन समेत गरिएको पदाधिकारीहरूको आरोप छ।
कतिचोटि सम्झाइँदा यो गलत कुरालाई गलत हो, हामी खानेपानी पहिलादेखि बदनाम हुँदै आइरहेको खानेपानी हो, यसलाई चाहिँ हामीले अब सुधार्नुपर्छ, हामीलाई चाहिँ यिनीहरूले सुधार्छन् है भनेर पठाएको। कमसेकम हामीलाई जनताले जिताएपछि भोलि जो कोही आए पनि एकदम पारदर्शी रूपले खानेपानी छर्लङ्ग एउटा ऐना जस्तो बनाउँछ है भन्ने सोचले जुन हामी गएको हो र त्यसैमा त्यही तालले लानुपर्छ भनेर म लागेको हो। तर उहाँहरूबाट त्यो मैले रोक्न सकिनँ क्या।
खानेपानी क्षेत्रमा देखिएको यो विकृतिले खानेपानी व्यवस्थापनमा दीर्घकालीन प्रभाव पर्ने देखिन्छ। विधानमा समेत उपभोक्ताहरूको 60% उपस्थिति बिना न कुनै विधान संशोधन गर्न मिल्छ न त कुनै निर्णय नै गर्न मिल्छ। तर 6000 उपभोक्ताहरूलाई उपेक्षा गर्दै परिवारभित्रका आफन्तहरू मिलाएर 168 जनाको हस्ताक्षर बटुल्दै विशेष साधारण सभा गरेको सरकारवालाहरूको आरोप छ। यिनै हस्ताक्षरलाई आधार बनाएर विशेष साधारण सभा गरी नगरपालिकाको मिलेमतोमा दर्ता गरिएको खुलासा भएपछि विधानमा हुँदै नभएको नियम बनाएर बहुमत सदस्यहरूको फर्जी विधानको जगमा कोषाध्यक्ष र सचिवलाई निकाल्ने काम भएको छ। साथै अध्यक्ष सेनले खुसुक विधान परिवर्तन गरेर आफू खुसी संस्थाको पैसा 1,50,000सम्म चलाउन मिल्ने र पदाधिकारीको कार्यकाल 3 वर्षलाई थपेर 5 वर्ष पुर्याएका छन्। संस्थाको पैसा अपचलन गरेको, कोषाध्यक्षको हस्ताक्षर बिना कोषको चरम दुरुपयोग गरेको, दैनिक लाखौं रुपैयाँ संस्थामा बेतिथि देखिएको भन्दै कोषाध्यक्ष र सचिवले जिल्ला प्रशासन कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएका छन्।
गर्नै नहुने उपभोक्ताहरूको चाहिँ नि हक अधिकारलाई चाहिँ नि उहाँले चाहिँ नि मारेर गर्नै नहुने काम फर्जी साधारण सभा गरेर आफै कोषाध्यक्ष, आफै अध्यक्ष, आफै कोषाध्यक्ष, आफै सचिव सम्पूर्ण आफूले नियत राख्नुभयो है। अहिलेसम्म उहाँले चाहिँ नि खाता कसरी खोल्नुभयो, के आधारमा खोल्नुभयो, यो कुराहरू त वैधानिक रूपमा हामीले विभिन्न ठाउँमा रिपोर्ट दिएका छौँ। अब प्रशासनदेखि अख्तियारसम्म अहिलेसम्म अख्तियार पनि चुप लागिबसेको छ, प्रशासन पनि चुप लागिबसेको छ। यो के को मिलमत हो यो थाहा भएन।
यता अध्यक्ष भुलन सेन र सदस्य घिमिरे भने खानेपानी संस्थानमाथि लागेका आरोपहरू निराधार भएको जिकिर गरिरहेका छन्।
उहाँले लगाएको आरोप पूर्ण रूपले झुटो। हामीले कुनै पनि काम गर्दा समितिमा काम गर्दा कसैलाई भुक्तानी दिनुपर्दा कार्य समितिको बैठक बसेर निर्णय गरेर सम्पूर्ण काम भएको छ। उहाँले संस्थाप्रति र उहाँ आफै आएर पनि उहाँ पनि यस संस्थाकै मेम्बर हो, तर उहाँले बुझ्नु भएन। सरासर मलाई होइन, यस संस्थामा निर्वाचित भएर आएको सम्पूर्ण सदस्यदेखि लगायत अध्यक्षसम्मलाई उहाँले आरोप हाल्नु भएको हो।
उहाँ हाम्रो केही साथीहरूले साधारण सभा गर्यो भनेर मिडियाहरूमा झुटा आरोपहरू लगाइरहनु भएको छ। वास्तवमा हामीले साधारण सभा गरेको होइन, भेला गरेको, वडा भेला गरेर जनतासँग राय सल्लाह लिएर हामीले यो खानेपानी संस्था दर्ता गर्नलाई मात्रै यो कार्य गरेको हो। उहाँहरूले हामीले अनियमितता गरौँ भनेर उजुरबाजुर गरिरहनु भएको छ।
अनियमितताको कुरा बाहिरिएपछि बर्दिवास नगर क्षेत्रका स्थानीयहरूले सामाजिक सञ्जालबाट नै खबरदारी सुरु गरेका छन्।
पछिल्लो समय अब व्यापक रूपमा मिडियामा चाहिँ बर्दिवास खानेपानीमा चाहिँ व्यापक आर्थिक घोटाला भएको भन्ने कुराहरू जो आइराखेको छ, यो वास्तवमा के हो? अब उहाँहरूले लगाएको चाहिँ आरोप हो या वास्तविकता हो, उहाँहरूले भन्नुभएको विषयवस्तु या सत्य हो या असत्य हो, त्यो चाहिँ एउटा व्यवस्थित ढङ्गले त्यसलाई छानबिन गरी भए गरेको कुरा के हो, सत्य तथ्य बाहिर ल्याउनु पर्ने देखिन्छ।
केही न केही बिचमा चाहिँ अनियमितता भएको छ होइन। त्यसमा हामीले पनि माग थियो, हामीले त्यहाँ सम्बोधन पनि गऱ्यौँ, ज्ञापन पत्र पनि बुझायौँ, दुइटै संस्थामा लगेर हामीले यस्तो यस्तो भयो भनेर ज्ञापन पत्र पनि बुझायौँ। तर त्यसको सुनवाई नभइकन आफ्नै मान्छेभित्रको पेरिफेरीमा समिति बनाउनु भयो। त्यो समिति पनि अहिले कहाँ पुग्यो थाहा छैन होइन, न यो विषयमा केही कुरा चर्चा गर्नुभएको छ।
खानेपानी जस्तो संवेदनशील क्षेत्रमा देखिएको यस्तो बेथितिले भविष्यमा गम्भीर सङ्कटको जोखिम बढाउने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
ओखलढुङ्गामा प्रादेशिक अस्पताल निर्माण योजना अलपत्र बनेको छ। झण्डै 3 वर्षअघि ओखलढुङ्गा सहित उदयपुर, खोटाङ र सोलुखुम्बु गरी 4 जिल्लालाई सेवा दिने उद्देश्यले प्रादेशिक अस्पताल निर्माण गर्ने निश्चित भएको थियो, तर योजना अझै अलपत्र छ। एक रिपोर्ट।
चिकित्सा शिक्षा समेत अध्ययन अध्यापन गर्ने गराउने लक्ष्यसहित ओखलढुङ्गामा अघि सारिएको प्रादेशिक अस्पताल निर्माण योजना 3 वर्षसम्म पनि अलपत्र छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेलका स्थानीय बलराम गौतमसँग यसै ठाउँमा 10 रोपनी जग्गा थियो। 3 वर्ष अघि 8 रोपनी जग्गा अस्पताल निर्माणका लागि प्रदान गर्ने निर्णय गरे। त्यसबेला निशुल्क रूपमा जग्गा प्रदान गर्ने कुरा उनका छोराहरूलाई चित्त बुझेको थिएन। तर आफ्नै गाउँमा प्रदेश स्तरको सुविधा सम्पन्न अस्पताल बन्ने कुराले हर्षित भएका उनले खुसीसाथ जग्गा प्रदान गरे।
तर जग्गा दिएको यतिका समय बित्दा समेत अस्पताल निर्माणको कामले गति लिन नसक्दा उनी निराश छन्।
अस्पताल पनि बनिँदैन, जग्गा जग्गा गयो सरकारमा गयो भन्छन्। अब हामीले के खानु, एउटा घर मात्रै छ टिक्रिक्क बसेको, अब के सुविधा केही नपाइने भयो।
यस्तै अवस्थाको मनोभाव अर्का जग्गादाता डम्बर कुमारी गौतमको पनि छ। परिवारका अन्य सदस्य सहित झण्डै 15 रोपनी जग्गा उनीहरूले अस्पताल निर्माणको लागि जग्गा प्रदान गरेका छन्। आफ्नै गाउँको विकास हुने कुराले ढुक्क भएकी उनलाई अस्पताल निर्माणका लागि बजेट नै आएको छैन भन्दा चिन्ताले सताउन थालेको छ।
कसैले पनि कोसिस गरिदिनु भएन। अहिले आउँछ कि भनौँ, आगो आउँछ कि भनौँ, आएन। अलिअलि खार्नु चाहिँ भएको छ, थोर थोरै बचतबाट खारेर ऊ चाहिँ अलिअलि बनाउनु भएको छ, धेरै रकम चाहिँ आएन। आउँदैन कि आउँछ कि के हुन्छ, पिर लागिरहेछ।
उनीहरू जस्तै टोक्सेलका झण्डै 20 घर परिवारले 166 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेका छन्। एक परिवारले कम्तीमा 1 रोपनीदेखि 35 रोपनीसम्म जग्गा अस्पताल निर्माणका लागि प्रदान गरिएको थियो। तर जग्गा प्रदान गरिएको लामो समय बिते पनि अस्पताल निर्माणको लागि पर्याप्त बजेट नआउँदा जग्गा सम्याउने बाहेक अन्य काम हुन सकेको छैन।
यत्रो जग्गा दिउँ, सुकुम्बासी जस्तो भए कतिपय साथीहरू 165 रोपनी जग्गा हस्पिटल आउँछ भनेर दिउँ, भरे हस्पिटल पनि आएन सर। दुःख पो पाइँदैन, न जोतेर खान पाइयो न हस्पिटल आयो।
सुरुमा 50 शैय्यादेखि सञ्चालन गर्ने गरी अस्पताल निर्माण गरिने योजनामा छ। निर्माण सम्पन्न हुँदा 2 अर्बभन्दा बढी लागत अनुमान डिपिआरमा गरिएको छ। अस्पताल निर्माणका लागि बहुवर्षीय योजना बनाई रकम विनियोजन गरिने भनिएको थियो। तर हालसम्म प्रदेशबाट जम्मा 45 लाख मात्रै बजेट आएको र त्यो पनि जग्गा सम्याउनमै खर्च भइसकेको छ।
करोडौँमा चाहिँ बजेटहरू विनियोजन गर्छौँ, ढुक्क भएर जानुहोस् भनिसकेपछि म चाहिँ परदेशबाट फिर्केर आएँ। तर तपाईँको त्यो 15-20 लाख छुट्टिँदै गरेको बजेट पनि रु एक पनि छुट्टिएन यो वर्ष। अब के भएको छ होइन, यो उहाँहरूलाई पनि जानकारी होला। अब त्यो त हामीले जान्ने कुरा त भएन। अब हामीले अनुरोध गर्ने कुरामा सङ्घ प्रदेश हरेक ठाउँको मान्यहरूलाई घचघच्याउने काम चाहिँ जारी नै छ।
शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतको विकासमा पछि परेको ओखलढुङ्गाको मुहार अस्पताल निर्माणले फेरिने आशामा थिए स्थानीय। तर सम्बन्धित निकाय गम्भीर नबन्दा उनीहरूको आशा अब निराशामा परिणत हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्यूज सधैँ on, brought to you by Ncell.
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य सेवा सुधारका लागि निरोगी नेपालको अवधारणा अगाडि बढाउन निर्देशन दिएका छन्। अन्य क्षेत्रभन्दा स्वास्थ्य क्षेत्र अलि बढी संवेदनशील भएका कारण उनले निरोगी नेपालको अवधारणा ल्याइएको बताइएको छ। उनले अबका दिनमा स्वास्थ्य क्षेत्रका कार्यक्रम निर्माण र कार्यान्वयन गर्न समेत निरोगी नेपालको अवधारणालाई आत्मसात गर्दै काम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन समेत दिएका छन्। तर उनले ल्याएको निरोगी नेपालको अवधारणा नयाँ भने होइन। उनले यसअघि 2077 सालमा नै उक्त अवधारणा अघि सारेका थिए। साथै ओलीले केही दिन अघि विश्वासको मत लिने क्रममा समेत निरोगी नेपालको विषय उठाएका थिए। केपी ओलीले निरोगी नेपालको अवधारणा ल्याएसँगै स्वास्थ्य क्षेत्र प्राथमिकतामा परेको विज्ञहरूले औँलाएका छन्।
अनि यो चाहिँ अब आफैमा चाहिँ एकदमै असाध्यै राम्रो यो अनि सोचाइ हो र अनि यो जनतालाई पनि अब यो चाहिँ सुसूचित गर्ने राम्रो माध्यम हो। अब यसमा त अब कस्तो छ भने हेर्नु, अब यो धुम्रपान, टोब्याको होइन, एउटा चाहिँ जुन चाहिँ सुर्ती छ, सुर्तीलाई मात्रै हामीले चाहिँ घटाउन सक्ने हो भने अब अहिले चाहिँ 30% मान्छेहरूले सुर्ती खाइरहेका छन्। त्यो सुर्ती घटाउन सक्ने हो भने हामीले चाहिँ तिनवटा रोगलाई सिधै हामीले चाहिँ अनि चाहिँ घटाउन सक्छौँ अर्को केही वर्षमा।
प्रधानमन्त्री केपी ओलीले मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ लैजान स्वास्थ्य क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा उनले राज्यको बजेट न्यून भएको अवस्थामा भौतिक र मानसिक स्वास्थ्यका क्षेत्रमा निरोधात्मक र उपचारात्मक विधिलाई प्राथमिकताका साथ कार्यक्रम निर्माण गर्न समेत निर्देशन दिएका छन्। तर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्या समाधान गर्दै जानुपर्ने सांसदहरूले सरकारलाई सुझाव दिएका छन्।
दीर्घ रोगीको लागि जस्तै चाहिँ मुटु रोग, कलेजो, मृगौला, अनि ब्लड क्यान्सर जस्ता चाहिँ के अरे यो जुन उपचारहरूको लागि अब यो सामान्य चाहिँ तपाईँको चाहिँ त्यो यसले चाहिँ पुगिराखेको अवस्था चाहिँ छैन। यो हात्तीको मुखमा जिरा जस्तै छ। त्यसो भएको हुनाले यसलाई पूर्ण रूपले एउटा सरकारी स्वामित्वमा चाहिँ यस्ता चिजहरूको उपचार हुने खालको व्यवस्था मिलाउन।
हैन, जब अब औषधिको खाँचो भयो भनिसकेपछि अनि औषधि खोज्न जाँदाखेरि बिरामी यता भट्याक भट्याक परेको हुन्छ, अनि औषधि खोज्न हामी कुन छौँ, यो हस्पिटलमा ल औषधि छैन अरे अब पठाइदिनु पर्यो भनेर कहाँदेखि कहाँसम्म त्यो समन्वय गर्दा ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यी सङ्क्रमण हुने अथवा भिडभाड हुने ठाउँमा औषधि चाहिँ सम्भावित औषधिहरू चाहिँ तत्काल व्यवस्था गर्नुपर्छ जस्तो कुरालाई चाहिँ यहाँहरूले ध्यान दिनुहुनेछ।
प्रधानमन्त्रीले आवश्यक उपकरण तथा औषधि खरिद गर्ने र थन्क्याउने काम भएको विषयप्रति पनि चासो देखाएका छन्। साथै उनले स्वास्थ्य क्षेत्रका जनशक्तिलाई आवश्यक सेवा सुविधा उपलब्ध गराई बिरामीको सेवामा परिचालन गर्न समेत सुझाव दिएका छन्। त्यस्तै आकस्मिक सेवालाई प्रभावकारी बनाउन चिकित्सक तथा स्वास्थ्य कर्मीलाई थप जिम्मेवारी बनाउनु पर्नेमा जोड दिएका ओलीले निरोगी नेपालको अवधारणालाई विशेष प्राथमिकता दिएको देखिन्छ। तर सरकारले निरोगी नेपालको अवधारणालाई दिगो रूपमा लैजानका लागि औषधि उपचारमा केन्द्रित हुने भन्दा पनि रोगबाट बच्न कसरी निरोगी बन्ने र बनाउने भन्ने विषयमा केन्द्रित भएर प्रभावकारी योजना बनाउन र कार्यान्वयनमा ध्यान दिन आवश्यक भन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
अस्पतालमा बिरामीको लाइन हटाउने योजनामा प्रधानमन्त्री केपी शर्मा ओलीले चासो देखाएका छन्। बिरामीलाई भर्ना नगरी उपचारै नथाल्ने र पैसा तिर्न नसकेका कारण उपचार नहुने अवस्थाको अन्त्य गर्ने गरी काम गर्न उनले निर्देशन दिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जबरजस्ती करणीसँग सम्बन्धित ऐन संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार संसदीय समितिमा सांसदहरूले उठाएका सवालहरूबारे जवाफ दिँदै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणले पठाएका अधिकांश कागज फिर्ता गर्ने भएको छ। प्राधिकरणले 1 लाख पेजभन्दा बढी कागज बिहिबार समितिमा पेश गरेपछि समितिले आवश्यक कागजात मात्रै राख्ने भएको हो। प्राधिकरणको नाफा कागजी नभएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले दावी गरेका छन्। प्राधिकरण टाट पल्टिन लागिसक्यो भन्ने हल्ला फैलाउनु ठिक नहुने पनि उनको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले गरेका उपलब्धिहरू सार्वजनिक गरेका छन्। शुक्रबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो दोस्रो कार्यकालको तेस्रो वर्ष पूरा भएको अवसरबारे प्राधिकरणले गरेका उपलब्धिहरू सार्वजनिक गरेका हुन्। 8 वर्ष अगाडि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको विद्युत प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। गत आर्थिक वर्ष 2080-81 मात्र खुद नाफा 13 अर्ब 31 करोड रुपैयाँ रहेको छ। अहिले नेपाल विद्युत प्राधिकरणका 59 लाख ग्राहक पुगेका छन्। यसमध्ये 22 लाख ग्राहकले न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी निशुल्क विद्युत उपलब्ध गराइएको छ। टीआरसी विधेयक आगामी संसद बैठकमा पेश गर्न आग्रहसहित कानून न्याय तथा मानवाधिकार समितिले सभामुख देवराज घिमिरेलाई पत्राचार गरेको छ। टीआरसी विधेयकमाथि दफावार छलफल भई पारित भएसँगै सभापति विमला सुवेदीले प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्न पत्राचार गरेकी हुन्। कंग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले केन्द्रीय समितिले भ्रष्टाचार नियन्त्रण र छानबिन महाअभियानको घोषणा गर्नुपर्ने धारणा पार्टीको बैठकमा राखेका छन्। शुक्रबार बसेको तेस्रो दिनको केन्द्रीय समितिको बैठकमा धारणा राख्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्य चन्द्रबहादुर विश्वकर्माले कारागारभित्र आन्तरिक प्रशासनको नाममा चौकीदार र नाइकेहरू राख्ने प्रथा हटाउनु पर्ने बताएका छन्। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिमा बोल्दै सांसद विश्वकर्माले यस्तो बताएका हुन्। मोरङको विराटनगरमा बाल सुधार गृहमा अधिकांश 18 वर्ष उमेर कटिसकेका रहेका छन्। अधिकांश बलात्कार मुद्दाका र वयस्क रहेका संसदीय समितिले गरेको अनुगमनको क्रममा देखिएको हो। सुदूरपश्चिम प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गरिएको छ। प्रदेश प्रमुख नजिर मियाले पाँचौं अधिवेशनको पहिलो बैठक आइतबार दिउँसो 2 बजे बस्ने गरी बोलाउन सभामुखलाई पत्राचार गरेका हुन्। जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको छ। समन्वय नै नगरी अहिलेसम्मकै ठूलो 20 सदस्यीय मन्त्रीमण्डल गठन गरेकोले स्पष्टीकरण सोधिएको हो। लुम्बिनी प्रदेशसभाका कंग्रेस प्रमुख सचेतक जन्मजय तिमल सिन्हाले पदबाट राजीनामा दिएका छन्। तिमल सिन्हाले कार्यव्यस्तताका कारण राजीनामा दिएको भने पनि उनले मन्त्री पद नपाउँदाको असन्तुष्टिका कारण राजीनामा दिएको टिप्पणी भइरहेको छ।
शिक्षित युवा जनशक्ति पलायन रोक्न विशेष शिक्षा नीति बनाउनु पर्नेमा कंग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको जोड रहेको छ। उच्च शिक्षासम्मको अध्ययनमा सिप र रोजगारीलाई जोड्ने नीति कार्यान्वयनका लागि कंग्रेस लाग्नुपर्ने उनको सुझाव छ। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघले बंगलादेशमा रहेका नेपाली विद्यार्थीको सुरक्षामा चासो व्यक्त गरेको छ। नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले शुक्रबार विज्ञप्ति निकालेर नेपाली विद्यार्थी र अन्य समुदायको सुरक्षामा चासो राखेका हुन्। नागरिक लगानी कोषको आम्दानी सामान्य बढेको छ, तर नाफा भने आर्थिक वर्ष 2079-80 को तुलनामा घटेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुक्रबार बिहान सुर्खेत उडान गर्ने क्रममा रहेको श्री एयरलाइन्सको जहाजभित्र यात्रुहरूबीच हो हल्ला भएपछि सो जहाज धावन मार्गबाट फर्काउनु परेको छ। पार्किङमा फर्काइएको जहाजका यात्रुबीच मिलापत्र गरी सोही जहाज पुनः सुर्खेत उडाउनु परेको हो। काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको ठाउँ काठमाडौँ प्लाजादेखि उत्तरतर्फको सडक भाँसिएको छ। टुकुचा खोलामाथि रहेको यो सडक भाँसिँदा आवागमन प्रभावित बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानून बमोजिम लगतकट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले यसबारे जानकारी दिएका हुन्। नेपालमा 18 वर्ष मुनिको जनसङ्ख्या झण्डै 1 करोड रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना अन्तर्गत शुक्रबार बालबालिकासँग सम्बन्धित तथ्याङ्क सार्वजनिक गरेको हो। देशभर रहेको बालबालिकाको संख्यामध्ये बालक 51.8% र बालिका 48.2% रहेको देखिन्छ। बालबालिकाको मात्र हिसाब गर्दा बालकभन्दा बालिका 3.6%ले कम छन्। देशभर 17 वर्षसम्मका 98,69,583 जना बालबालिका रहेका छन्। यो कुल जनसङ्ख्याको 33.8% हिस्सा हो। देशभरका कुल बालबालिका मध्ये 10 देखि 14 वर्षसम्मका बालबालिकाको संख्या अधिक देखिएको छ। यस वर्गमा कुल बालबालिकाको 29.5% हिस्सा देखिन्छ। काभ्रेको बनेपामा स्थापित यातायात व्यवस्था कार्यालयमा कर्मचारी अभावका कारण सेवा विस्तार रोकिएको छ। कर्मचारी अभावले सवारी जाँचपास लगायतका सेवा विस्तारमा समस्या देखिएको हो। शुक्रबार 30औं विश्व आदिवासी दिवस मनाइएको छ। दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा काठमाडौँमा झाँकी सहितको र्याली समेत निकालिएको छ। पर्सा प्रहरीले वीरगञ्जबाट 4.75 करोड बढी मूल्य बराबरको इलेक्ट्रिक चुरोट भेप बरामद गरेको छ। वीरगञ्ज महानगरको रेलवे रोड स्थित रहेको डाँफे ट्रान्सपोर्टमा छापामारी करिब 4 करोड मूल्य बराबरको भेप बरामद गरिएको हो। प्रहरीका अनुसार एउटा कार्टुनमा 200 पिस भेप रहेको पाइएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1मा पिकअप भ्यानको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा सर्लाहीको चक्रघटमा बस्ने 35 वर्षीय गणेश राय रहेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 दर्जन ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा राखिएका कम्पनीहरूमा भारत देहरादून स्थित भारत कन्स्ट्रक्सन लगायत रहेका छन्। बुटोलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दाको प्रशासनिक भवनलाई नेपाली कंग्रेसका स्वर्गीय नेता सूर्यप्रसाद प्रधानको नाममा नामाकरण गर्ने निर्णयको विरोध भइरहेको छ। नेकपा एमाले बुटोल उपमहानगर कमिटिले यो निर्णयप्रति आपत्ति जनाएको हो। तनहुँ सदरमुकाम दमौली अस्पतालमा ज्वरो र झाडापखालाका बिरामी भरिभराउ भएका छन्। दैनिक 350 देखि 400 जनासम्म ज्वरो, डेङ्गी र झाडापखालाका बिरामीको उपचार भइरहेको बताइएको छ। डेङ्गु संक्रमणबाट बच्न डेङ्गुको रोकथामको उपाय अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। हालसम्म नेपालका 73 जिल्लाबाट 2365 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य तोलामा 1500 रुपैयाँले बढेर कारोबार भएको छ। बढेको मूल्य अनुसार शुक्रबार प्रति तोला 1,48,100 रुपैयाँमा सुन कारोबार भएको हो। लम्पी स्किन रोग नियन्त्रण तथा रोकथामका लागि मकवानपुरमा खोप अभियान सुरु गरिएको छ। साउन 25 देखि 31 गतेसम्म बागमती प्रदेशका 13 जिल्लामा अभियान सञ्चालन हुँदैछ। पछिल्लो 2 वर्षदेखि हिमाली जिल्ला सोलुखुम्बुको सल्लेरीमै लामखुट्टेबाट सार्ने रोगको जोखिम बढ्न थालेपछि स्थानीय चिन्तित भएका छन्। हिमाली जिल्लामै लामखुट्टे पुग्नुले जलवायु परिवर्तनको खराब अवस्थालाई झल्काउँछ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 स्थित सुन्दरी जल घुम्न गएका एक युवा शुक्रबार मृत भेटिएका छन्। मृत फेला पर्नेमा महानगरपालिका 32 काँडाघारी पेप्सीकोला बस्ने 28 वर्षीय विवेक पौडेल रहेका छन्। बाँकेको डुडुवा गाउँपालिका 5 कम्ती स्थित नानापुर क्षेत्र पर्यटकको रोजाइमा पर्दै गएको छ। नेपालगञ्जबाट नजिकै रहेको प्राकृतिक वातावरण, सिद्धिविनायक लायन्स उद्यान र नानापुर घरबास होमस्टेले पर्यटकलाई लोभ्याउने गरेको छ। बाढीले बगाएको राजविराज कञ्चनपुर खण्ड जोडिने पुलको कलभर्ट पुनर्निर्माण नहुँदा आवागमनमा समस्या भएको छ। पुनर्निर्माणमा सरकार बेमतलबी देखिएको छ। एएफसी च्यालेन्ज लिग छनौटको प्लेअफ अन्तर्गत भुटानको पारो एफसी र नेपालको चर्च बोइज युनाइटेड बीचको खेल दशरथ रङ्गशालामा नै हुने भएको छ। साउन 29 गते प्रतिस्पर्धा हुँदैछ। बंगलादेश क्रिकेट बोर्ड बीसीबीले आईसीसी महिला टी20 विश्वकप क्रिकेटको आयोजनाका लागि सुरक्षा आश्वासनको माग गर्दै सेना प्रमुखलाई पत्र लेखेको छ। बंगलादेशमा भएको हिंसक प्रदर्शनपछि बीसीबीले आउँदो महिला टी20 विश्वकपको आयोजनालाई लिएर सेना प्रमुख वाकर उज उमानलाई पत्र लेखेको क्रिकेट सम्बन्धी जानकारी दिने क्रिकबजले जनाएको छ। पोर्चुगलका फुटबल खेलाडी पेपेले 41 वर्षको उमेरमा सन्यासको घोषणा गरेका छन्। उनले पोर्चुगलका लागि हालसम्म 141 खेल खेलेका छन्। आम आदमी पार्टीका नेता तथा दिल्लीका पूर्व उपमुख्यमन्त्री मनिष सिसोदिया जमानतमा रिहा भएका छन्। भारतको सर्वोच्च अदालतले यस्तो फैसला गरेको हो। बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। युनुसले अन्तरिम सरकारको प्रमुख सल्लाहकारको शपथ लिएका छन्। हाल 17 सदस्यीय मन्त्री परिषदमा विद्यार्थी आन्दोलनका दुई नेता पनि समावेश छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीब वाजेदले राजनीतिमा आउने घोषणा गरेका छन्। शेख हसिनाको कुनै पनि देशमा शरण लिने योजना नरहेको उनको दावी छ। थाइल्यान्डको प्रमुख विपक्षी दल विघटन भएकोमा संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। विपक्षी दल मुभ फरवर्ड पार्टीको विघटन हुनुले मौलिक स्वतन्त्रतालाई गम्भीर रूपमा असर पुर्याएको ठहर छ। जापानका सरकारी निकायहरूले अझै शक्तिशाली भूकम्प आउन सक्ने आकलन गरेका छन्। नागरिकलाई सचेत रहन पनि आग्रह गरिएको छ। चीनको novel ultra high speed UHS maglev यातायात प्रणालीले सान्जी प्रान्तमा प्रति घण्टा 1000 किलोमिटर गुड्ने रेलको सफल परीक्षण गरेको छ। UHSले चीनको एरोस्पेस विज्ञान तथा उद्योग संस्थान लिमिटेड र साङजीसँग मिलेर रेलको परीक्षण गरेको हो। बंगलादेशमा भएको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 34 पुगेको छ। रोहिङ्ग्याहरू म्यानमारबाट आफ्नो ज्यान जोगाउन भागिरहेका छन्। अमेरिकामा राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेट दलकी उम्मेद्वार कमला ह्यारिसको लोकप्रियता लगातार बढ्दै गएको छ। राष्ट्रपति पदका लागि गरिएको ताजा मत सर्वेक्षणमा डोनाल्ड ट्रम्प भने ह्यारिसभन्दा पछाडि परेका छन्। र इजरायली सेनाले कैदमा रहेका प्यालेस्टाइनीहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। दुर्व्यवहार गर्नेहरूमाथि शून्य सहनशीलता देखाउनु पर्ने अमेरिकाको भनाइ छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आन्तरिक प्रतिस्पर्धी गगन र विश्वप्रकाश चुनावी गठबन्धनबारे एकमत। निर्वाचन परिणामभन्दा पपुलिस्ट विषय उठाएर पार्टीमा स्थापित हुने प्रवृत्ति निर्णायक समयमा देउवाको मुख पर्खाई। अदालतलाई टीओडी डाटा छैन भनेका कुलमानले पठाए लेखा समितिलाई लम्बेतान विवरण। कुलमान हटाउने ओलीको चाहना थप उत्कर्षमा, बक्यौता नतिर्ने व्यापारीलाई पनि हैरानी।
एक साल अगाडि नै डाउनलोड भएपछि त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त।
कानुन मिचेर बनाइएको हिल्टन होटेलमा सुरक्षा चुनौती बन्दा पनि प्रधानमन्त्रीदेखि मन्त्रीको लर्को, नक्सा पास नै नगरी जगदम्बाको दादागिरी, कारवाही गर्ने चुनौतीको भार बालेनलाई।
हिल्टनको नाममा नक्सा पास छ कि छैन भन्ने कुरा गर्यो भने हिल्टनको नाममा चाहिँ नक्सा पास छैन।
विभिन्न कार्यक्रम गरी मनाइयो 30औं आदिवासी जनजाति दिवस। धामी झाँक्री सहित बाजा गाजासँगै साटियो खुसी। उत्पीडन विरुद्ध आवाज उठाउनु पर्नेमा जोड।
विश्वभरिकै आदिवासीहरूको विकासका लागि, उनीहरूले गुमाएका अधिकार प्राप्त गर्नको लागि।
र महोत्तरीको बर्दिवासमा खानेपानी संस्थानमा अध्यक्षको मनपरीले सेवाग्राही मर्कामा, कानुन मिचेरै विधान संशोधन, अख्तियारमा उजुरी परे पनि अध्यक्ष भुलनद्वारा आरोप अस्वीकार।
वडा भेला गरेर जनतासँग राय सल्लाह लिएर हामीले यो खानेपानी संस्था दर्ता गर्नलाई मात्रै यो कार्य गरेको हो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, लेखा समितिले अनावश्यक गलफती गरेपछि विद्युत प्राधिकरणले टीओडी मिटरको विवरण 37 पोकामा राखेर बुझाइदिएको छ। यति धेरै विवरण पढ्दा पढ्दै समितिको जीवन जाला, जान्छ भन्नेले तालीमा र जाँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।